नेपालका सबै सिमसारहरूको विस्तृत अध्ययन नभए पनि नेपालको 5% क्षेत्रफल सिमसारले ढाकेको अनुमान छ। जसमध्ये सिमसारको दृष्टिले कपिलवस्तु जिल्ला सबैभन्दा सम्पन्न मानिन्छ। अचेल विकासको नाममा खोला क्षेत्रको अतिक्रमण र वन जंगलको विनाश भइरहेको छ। यस्तो समयमा जीवजन्तु एवं वनस्पतिको विविधताका लागि सिमसार क्षेत्रले कस्तो भूमिका खेल्छ होला? प्रकृतिलाई माया गर भन्ने भगवान बुद्धको उपदेशमा समावेश सन्देशलाई शिरोधार्य गरी प्रकृतिसँग जोडिएको वनजंगल, नदी, खोला तथा ताल तलैयाको संरक्षण गरी कसरी यथावत राख्न सकिएला त? एक रिपोर्ट।
भगवान बुद्धको उपदेशमा प्रकृतिलाई माया गर भन्ने सन्देश अथाह पाइन्छ। प्राणी हिंसा गर्नु हुँदैन भन्ने पञ्चशील भित्रको मर्मलाई यसले प्रष्ट पार्दछ। प्राणी हिंसा भन्नाले मानव र जनावर मात्रै होइन, किरादेखि रुखपातसम्मलाई जनाउँछ। रुखपात काट्नु हुँदैन, वनजंगललाई बचाउनुपर्छ, नदी खोलालाई यथावत राख्नुपर्छ भन्ने सन्देश प्रकृतिसँग जोडिएको छ। तराईको समथर भूभागदेखि हिमालको उच्च पहाडी भूभागसम्म पाइने विविध पारिस्थितिक प्रणालीभित्र सिमसार क्षेत्रहरू विद्यमान रहेका छन्। 5 नम्बर प्रदेश सिमसारको दृष्टिमा सम्पन्न मानिन्छ। तराईको समतल भूमिदेखि महाभारत लेकसम्म फैलिएको 5 नम्बर प्रदेशका सबै जिल्लाहरूमा कुनै न कुनै किसिमका सिमसारहरू रहेका छन्। सिमसारको दृष्टिले कपिलवस्तु जिल्ला सबैभन्दा सम्पन्न छ। यहाँ 351 ताल तलैया रहेका छन्। मानव जीवनमा नभई नहुने प्रकृति, वातावरण र बुद्ध शिक्षाबीच अन्तर्सम्बन्ध छ। राजकुमार सिद्धार्थले जब गृहस्थी जीवन त्याग्ने निर्णय गर्नुभयो, उहाँ प्रकृतिलाई रोज्न पुग्नु भएको थियो। गृहस्थी त्यागेपछि राजकुमार सिद्धार्थको आश्रयस्थल वर्षौं वर्षसम्म नदी खोलाका किनार वनजंगल नै रह्यो। प्राकृतिक स्थलहरूको एकान्तवास र ध्यान भावनाले नै एउटा परिवारको बालक भगवान गौतम बुद्धको रूपमा अहिले विश्वमै पूजनीय भएर रहनु भएको छ। यहाँ रामसार सूचीमा सूचीकृत एवं नेपालको सबैभन्दा ठूलो कृत्रिम ताल जगदीशपुर ताल रहेको छ। सिंचाईको लागि बनाइएको यो ताल जैविक विविधताले भरिपूर्ण र आकर्षक भएकोले अनुसन्धानकर्ता र पर्यटकहरूको रोजाइको स्थान बनेको छ। कपिलवस्तुसँगै सीमा जोडिएको रूपन्देही जिल्लामा गजेडी ताल, गैडहवा ताल, बड्की ताल, कर्महवा ताल, कपरकट्टी ताल, पोखरा ताल लगायत 289 ताल रहेका छन्। यहाँका तिनाउ, दानो, कञ्चन, रोहिणी नदी र डण्डा नदीका जल क्षेत्रहरू र लुम्बिनीमा रहेको धापिलो घाँसे क्षेत्र, सारस संरक्षण क्षेत्र पनि सिमसारको दृष्टिले महत्वपूर्ण छन्। नदीका जलाधार क्षेत्रहरू, प्राकृतिक ताल तलैया, धापिला खेतहरू प्रदेशका मुख्य सिमसार हुन्, जसले 5 नम्बर प्रदेशलाई निरन्तर पानी उपलब्ध गराएर हराभरा बनाइरहेका छन्। यस प्रदेशमा 32वटा मुख्य जलाधार प्रणालीहरू रहेका छन्, जस अन्तर्गत 44वटा नदी तथा खोलाहरू रहेका छन्। सिमसार क्षेत्रलाई कृषि उत्पादनको दृष्टिले उर्वर भूमि र जैविक विविधताको दृष्टिले अत्यन्तै धनी क्षेत्रका रूपमा लिइन्छ। सिमसारले धेरै किसिमका प्राणी र वनस्पतिलाई वासस्थान प्रदान गर्दछ। जीवजन्तु एवं वनस्पतिको विविधताका लागि सिमसारले महत्वपूर्ण भूमिका खेल्दछ। पछिल्लो समयमा यहाँका ताल र प्राकृतिक पोखरीहरूमा पर्यटकको आकर्षण बढेको पाइन्छ। कपिलवस्तुको जगदीशपुर ताल, अजयगरा ताल, सेखुबनिया जलाशय, हरिहरपुर ताल, देउरी ताल, ब्रिजवान ताल, निग्लीहवा ताल, शंकरपुर ताल र लम्बुसागर सगरहवा ताल लगायत अन्य तालहरूमा बिस्तारै पर्यटकहरू बढ्न थालेका छन्। केही तालहरूमा समुदायको चासो बढेकोले संरक्षण र प्रचार प्रसारका कार्यहरू हुँदै जाँदा पर्यटकीय लाभ लिन सकिने भएको छ। प्राकृतिक वातावरणलाई कसरी स्वच्छ, शुद्ध, हराभरा र मनमोहक बनाउने भन्ने ज्ञान बुद्ध शिक्षाले दिन्छ। नेपाली दर्शनमा प्रकृतिको बदलिँदो चक्रले गहिरो छाप छाडेको छ। बौद्ध मार्गीहरू अनित्यको सिद्धान्तलाई विशेष मान्यता दिन्छन्। भन्छन्, नित्य भनेको कुनै अवस्था हुँदैन, समयले सबैलाई परिवर्तन गर्छ। हामी प्रकृतिको चक्रीय प्रणालीभित्र जीवन दर्शन फेर्छौं। नमरी स्वर्ग देखिँदैन भन्ने हाम्रो विश्वास छ। बौद्ध मार्गीहरू धर्म, कर्म, पाप र पुण्य ही लोकमा भोग्नुपर्छ भन्छन्। सदाचार, सम्यक र अहिंसाको बाटोमा लाग्न प्रेरित गर्दछन्। अचेल विकासको नाममा खोला क्षेत्रको अतिक्रमण र वन जंगलको विनाश भइरहेको पाइन्छ। भगवान बुद्धले भने जस्तै प्रकृतिलाई माया गरौं, प्रकृतिको साथमा रमाएर जीवन र जगतलाई बुझौं। सिमसार मासिँदै जाँदा धेरै सभ्यता र सम्भावनाहरू पनि मासिने निश्चित छ। त्यसैले प्रदेशमा उपलब्ध सबै जल क्षेत्र र सिमसारको उचित संरक्षण र उपयोग गर्ने कुरामा स्थानीय र प्रदेश सरकार तत्कालै अघि सर्नु आवश्यक रहेको छ। News desk, Bodhi television.